हेलो हाई साथीहरू नमस्ते। अहिले रातिको 3 बज्न आँट्यो। हामीहरू जाँदैछौँ बाहिर मार्केटतिर। भोलि छुट्टी छ, के गर्ने, परदेशी जिन्दगी यस्तै छ। भोलि छुट्टी छ, के गर्नु, परदेशमा मार्केट गएर खानेकुरा ल्याएर भोलि बनाएर खाइन्छ। मसँग एउटा हाम्रो राणा दाई हाम्रो। अनि के छ त राणा दाई,
के हुने र हौ, ठिकै छ हौ भाइ।
कस्तो छ त अनि परदेशी जिन्दगी?
अब परदेशी जिन्दगी कस्तो हुने र, यही खाडी मुलुकमा यही त हो नि बाबु। अब पानी परिरहेको छ, मौसम एकदमै उ भइरहेको छ।
अब धेरै पानी परिरहेछ है। अनि कति भयो त अनि साउदी आएको तपाईँ?
पानी साउदी आएको त भयो त हौ, 5 वर्ष त भयो।
5 वर्ष पुगिसक्यो है।
कटेर नि 6मा लाग्नु लाग्यो।
अब भन्छन्, अब गीतमा भन्छ है, 40 पुगेपछि रमाउला भन्छ, या 40 पुगेपछि खाडीमा है।
खाडीमा रमाउने के गर्ने, यस्तै छ बाबु जिन्दगी।
यस्तै छ है जिन्दगी। अब कहिले 40 कटिसक्यो, अब कहिले रमाउनु है,
हो त,
कहिले रमाउनु, कहिले के गर्नु,
कहिले घर बनाउनु भने जस्तै भयो त।
त्यही त यस्तै छ। 40 होइन 60 पुगेपछि अब के गर्नु, यस्तै छ। बाटोको देखाइहाल्ने हो कि भगवान्ले है, खाडीमै जिन्दगी जाने भयो जस्तो छ होइन।
खै अब आफ्नो अब गर्दै जाउँ, कस्तो हुन्छ अब उपरवालाले देख्ला नि माथि।
अनि आज त तपाईँको छुट्टी थियो, अनि के गर्नुभयो त आज छुट्टीमा? आज भोलि पनि छुट्टी नै छ।
ल आज के गर्यो, बिहान 1 बजे उठ्यो, 1 बजे उठेर नुहाइ धुवाइ गऱ्यो, कपडा सपडा धोयो, मतलब के अरे रुमहरू क्लिन गऱ्यो,
अनि बाहिर निस्किनु भयो कि नै त घुम्नु घुम्नु?
निस्क्यो भनेको बकालासम्म निस्क्यो, तलसम्म झऱ्यो, यताउति घुमघाम चाहिँ भएन आज।
ए अहिले रातिको 2 बजे घुम्नु निस्किया छ है।
अहिले रातिको 2 बजे आएको थिएँ भने अब तिमीले भनिहाल्यौ ल त भाइले भनेको के उ गर्ने भनेर, इन्कार गर्ने भनेर निस्क्यो।
मेरो दाईहरू यस्तो छन् हेर्नु न, खाडीमा पनि यस्तो साथ सपोर्ट गरिरहनु मेरो दाईहरूले। अब रातिको 2 बजे बोलाएर पनि हेर्नु न, ल ल हिँड भाइ भनेर ल निस्किहालेँ। भोलि दुई भाइको छुट्टी छ, मस्त ल्याएर पकाएर खाइन्छ आज। के खाने त आज?
अब के हुन्छ अब हेरौँ, जाउँ के भेटिन्छ।
मार्केटतिर जाने, अनि अरू भिडियो चाहिँ मार्केटमै बनाउने ल, के के पाउँछ है।
हुन्छ।
ल है साथीहरू, फेरि पानी एकदमै जोरसँग परिरहेको छ यहाँ साउदीमा, बेहाल छ आज पानी परेर।
ल पानी त पऱ्यो त।
ल हेर्नु त, यत्रो जोरसँग पानीहरू परिरह पुरै के आम्मामामामा, यस्तो पानी परिरहेछ आज।
को गाडी आएको अरे?
हामीहरू 10-15 मिनट हिँडेर आयो, आएपछि यहाँ पुरै मार्केट बन्द रहेछ, अहिले मार्केट बन्द रहेछ। त्यही भएर अब हामीहरू अर्को ठाउँमा जाँदैछौँ। अब त्यहाँ ठुलै मार्केट थियो यहाँ, लुलु मार्केट थियो, लुलु मार्केट बन्द रहेछ। आज त हामीले रमजानको टाइममा रातभरि खुल्छ होला भन्ने हिसाबले आइयो, पुरै बन्द भएर रहेछ आज। त्यही भएर अब हामी अर्को मार्केटमा अझै 10-15 मिनट अझै हिँड्नुपर्ने भयो। रुम पुग्न चाहिँ बिहानै लाग्छ जस्तो छ, बिहानै लाग्ला जस्तो छ, 4-5 बज्ला जस्तो छ रुमतिर पुग्न। के गर्छस् त मङ्गले, आफ्नै ढङ्गले हुने जस्तो भयो, आफ्नै ढङ्गले हिँडेको दुःख पायो मार्केटतिर पुगेर। फेरि ए यो रोडबाट हाम्रो रुम छ अगाडिपट्टि, अगाडिपट्टि रुम छ। अझ फेरि यही बाटो, यो फेरि बिचबाट क्रस गर्न पाइँदैन यो बाटो। फेरि मामाले भेटायो भने फेरि त्यही हो, अका मामा आइहाल्छ। मामाले समाएपछि अका मामा ट्याक्क भोलि बिहान नत्र भने 1-2 घन्टामा म्यासेज आइहाल्छ।
म्यासेज आइहाल्छ।
समाएर अकामा चेक गरेपछि म्यासेज आइहाल्छ, रोड क्रस गरेको भेटाएपछि। अझ फेरि यसलाई घुमेर अगाडि ब्रिजबाट पुलबाट तलबाट छिरेर फेरि यता घुम्नुपर्छ, फेरि ठ्याक्क राउन्ड मार्नुपर्छ क्या यसलाई पुरै। बाटोमा भेट्यो भने त मामाले फेरि, मामा थाहै छ नि, मामा भने यस्तो बुझिसक्नु हो नि। त्यही भएर त्यस्तै खोलेर नभनौँ, साउदी जस्तो ठाउँमा अब मामा भन्ने चाहिँ तपाईँहरूले बुझिसक्नु पर्ने लागिरहेको छ मलाई। अब कति हान्छ, 100 150 200 जति पनि हानिदिन सक्छ यहाँको, उनीहरूको मुडको हिसाबले हुन्छ। त्यही भएर म यति अपिल गर्छु कि जो पनि साउदीमा हुनुहुन्छ नि, बाटोहरू क्रस गर्दाखेरि अलि ध्यानपूर्वक गर्नु होला। कुनै पनि ठाउँमा बाटोहरू क्रस गर्दा किनकि गाडीहरू चलिरहेको हुन्छ, मानिसहरू हिँड्ने अलग बनाएको हुन्छ, त्यसैले त्यहाँको कन्ट्री अनुसारको रुल्सहरू हामीहरूले फलो गर्ने। त्यो चाहिँ हामीहरू आफ्नो नेपालमा छैन, अरूको देशमा छौँ, त्यही भएर त्यो सोची सम्झी नै गर्नुपर्छ। किनकि त्यसैले साथीहरू हामीहरू पुग्न त पुग्यो, यता मार्केटतिर पनि पुरै मार्केटहरू बन्द छ अहिले। अब के हुन्छ, हामीहरूलाई पाउँछ पाउँदैन कि खानेकुराहरू। होटलहरू चाहिँ खुलिरहेको छ, हामीलाई चाहिँ चाहिएको रुमतिरै पकाएर खाने भन्ने चाहिरहेछ, रुमतिरै पकाएर खानुपर्छ भन्ने विचारमा आएको। अब होटल मात्रै खुलिरहेको छ यहाँ, अब होटल पनि बन्द हुने टाइम भइरहेको छ यहाँ। सहरको यिनीहरूको अब यहाँ पछि खाँदैन यिनीहरूले खाना, तर होटल पनि बन्द हुने स्थितिमा छ। अब मिलेपछि अब ठिकै छ, पाइएपछि लगेर जानु पर्ला, नपाएपछि हेरौँ के हुन्छ। अब चाहे लग्यो के गर्ने है, पाइएन केही पनि, अब यही खाएर पनि अब जानु पर्यो अब रुमतिर। मस्त मजा आयो आज, मौसम पनि त्यस्तै चाय खाने जस्तो मौसम, चिया खाने जस्तै, चिया पिउने जस्तै, खाने होइन पिउने, चिया पिउने जस्तै मौसम छ। ल साथीहरू, हामीहरू रुमतिर पुग्यो। मार्केटमा गएको सबै बन्द रहेछ दोकानहरू। ल हुन्छ, यति नै हो आजको मेरो भ्लग। तपाईँहरूलाई राम्रो लागेपछि लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु होला यो भिडियोलाई। अनि हजुरहरूलाई न्यानो माया अनि मिठो सम्झना। Bye bye.